हेलो साथीहरू नमस्ते। हामी चाहिँ कोदो टिप्न जान लागेको छोरी र म। बाबु त्यता होइन, आऊ यता आऊ यता। म अघि भर्खरै गइस्यो, छोरीलाई मैले यताउता गर्दा गर्दै उहाँ चाहिँ गइहाल्छ। अनि छोरी र म हिँड्दैछौँ कोदो टिप्नलाई। टिप ल हिँड, बिस्तारै हिँड्छ हस्। मेरो छोरी कहाँ हिँड्छ गरे कोदो टिप्नलाई भन न। मेरो घरछेउको बाटो हो कि यो। अस्ति नै बेबे नगर होइन, अस्ति नै देखिसक्नु भएको छ यो बाटो चाहिँ। ओए अरे अरे अरे, मेरो छोरी चाहिँ बत्तीदै हिँडेछ बिचरा। हामी चाहिँ कोदो टिप्न हिँडेको भन्देऊ छोरी। हिँड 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 हिँड, मेरो डोको छोरी बस्नु। हिँड हिँड। उस अह अप गर। अहिले हामी चाहिँ बारीमा आइपुग्यौँ भन न। उहाँले त्यहाँ टिप्सेछ। ऊ तल चाहिँ दिदी र बेनाले भन। ल म चाहिँ अब कोदो टिप्न सुरु गर्छु। छोरी चाहिँ खेल्छ, उहाँले चाहिँ त्यो टिपिराखेको छ। छोरीले सुसु गर्छ भनेर चाहिँ यहाँ जाँगे पनि लिएर आएको छु दुईवटा, तर झुसु किराले उ गरिदियो भने गाह्रो हुन्छ होइन त छोरी। ए म चाहिँ अब टिप्छु कोदो, बगर्छु त्यहाँ जाऊ बगर, त्यहाँ बस्ने ठाउँ बस क्या तिमी। मेरो छोरीले चाहिँ खानेकुरा खान सुरु गरिसक्यो। म पनि यो सुतेको कोदोलाई यसरी बसेर टिपिरहेको छु। अनि ऊ त्यहाँ बसेर मिठाई खाइसक्छ। छोरीको काम एक्लै खेलेर बसेको। सानो सानो एक्लै खेल्छेको, एक्लै खेलेछ कोदोमा। अहिले त एक्लै खेलेछ त। हामी चाहिँ कोदो टिप्ने होला नि। यता चाहिँ छोरी सुत्ने सुत्ने मजा छ नि तिमीलाई त, मजा छ नि। बारीमा आए सुत्ने, घरमा गए सुत्ने होइन सानो।
नानाबाट सुत, नानाबाट सुत है, मुख छोपेर किराले टोक्छ है। मुख कुलिङमा छोपेर सुत है, किरी आउँछ कि नानी है, किरी आउँछ क्या।
मुवाको त घाम टल्केर कालो न कालो देख्यो है बिच है छोरी। अलि माथि सुत न, तल नानामा मैला भयो।
नाना यस्तो वाला सुत, नानाले मुख छोपेर सुत है।
हस् भन न। मैले नानाले मुख छोपेर नुनु गर, नुनु गर, अलि माथि नुनि गर। त्यो खुट जुसमा मैला भयो। अलि यहाँ यहाँ यहाँनिर के अलि माथि आएर निनी गर। झन् कहाँ गएको हौ? झन् झन् माटोतिर हो, त्यहाँ माथि भनेको कपडामा माथि हो। ल निनी गर है, म कति टिपी टिपी गर्छु।
भयो अब नखेल।
मुख छोपी छोपी गर, रुमालले मुख छोपेर निनी गर, निनी गर के छिटो निनी गर,
मुख घाम परेछ र।
निनी गर।
गर है।
च्यादर बिछाएको अरे ल। झन् तल तल नजाऊ न, अलि माथि ल्याएर ल्याएर ल्याएर। दिदी आयो, दिदी दिदी जुना दिदी आयो बहिनीसँग खेल्न।
जुना दिदी आएको झन् आउने
आयो बच्चा।
दिदी हो को दिदी दिदी के के खानु गएको नानी।
जुना दिदी बहिनीसँग खेल्न आएको त बहिनी झन् आफै भनेर भागेको क्या है। ए लामखुट्टेले टोक्यो बहिनी तिमीलाई, हेर दुई ठाउँमा टोकी भइसक्यो। कस्तो घाम टल्केर उहाँलाई त देख्दै नदेखेको खोइ।
ल यता हेर नि फेरि के मुख छोपी भ्याएको। म्याउ म्याउ म्याउ। लाउरे आउनु भएको छ है। लाउरेको मिठाई पनि खाइयो। अर्कोचोटि आउँदा चाहिँ कश्मीरको पछ्यौरी चाहिँ देखाउन ल्याउनुहुन्छ अरे कि के अरे किसान बाबुले। ऊ त्यहाँ हुनुहुन्छ हाम्रो लाउरे। अरू केही नभए नि कश्मीरको पछ्यौरी चाहिँ देखाउन ल्याउनुहुन्छ अरे। दाजुलाई धेरै धेरै सम्झिनु भयो अरे होइन बाबु? के हजुरले भनिदिनु, यहाँ सुन्नुहुन्छ दाजुले? दाजुलाई धेरै भयो भेट नभएको, फेसबुक चलाउँदैन, फेसबुकमा मेसेन्जर चाहिँ चलाउन भ्याउनुहुन्न अरे, त्यही भएर दाजुलाई धेरै सम्झा छ भन्दै हुनुहुन्छ, भनिदिनु सम्झा छ भनेर भन्दै हुनुहुन्थ्यो। यही भिडियो मार्फत देखाउँदैछु भनेर भन्नु पर्यो होइन त किसन बाबु? जुना र छोरी फेरि के गरेको यता? छोरी चिलाउँछ। साथीहरू हामी चाहिँ घर हिँड्यो अनि सबै भिडियो खिच्न त अब त्यस्तै हो, काम गर्नु पर्यो। उहाँलाई मात्रै छोडेर हामी चाहिँ घर हिँड्यौँ। यस्तो छ बाटो, आमा छोरी नै पत्रक्क जाने हो कि भन्न पनि होइन छोरी, चिप्लेर।
बहिनीको नाम छ र? बहिनीको नाम छ र?
बहिनीको नङ छ।
हजुर।
त्यता पनि टिप्दै हुनुहुन्छ माइली दिदी, भेना अनि बजै।
घरै छ।
चिनेछु भन्न, चिने छैनस्?
खोइ के छ?
को हो भनिदियो अरे, माथिको अरे आइसनाको माइली झामा भन्न।
कहाँबाट जाने?
हिँड्न हो त्यहीबाट।
आइसकेको मान्छेमा कहाँबाट जाने? तल भयो।
अँ तलबाट हो कि। अनि
उताबाट म त उताबाट आएको म त।
भेना जाने बेला भएन? ए हजुर, ल हामी त हिँड्ने।
त्यहाँ रोपेको छ नि।
मेरो चाहिँ भिडियो बनाउन म आफूलाई चाहिँ गाह्रो भइरहेछ, अप्ठ्यारो लागिरहेछ। छोरीको मात्रै देखाउँछु है, म बोलेर मात्रै बस्छु होइन छोरी? बाटो दुःख छ है, यो के अरे काउरोको पात फेरि चिप्लो हुन्छ, प्लित्त गयो भने बाबु र म त बर्बादै हुन्छ होइन त छोरी? लु साथीहरू हामी चाहिँ घर आयौँ। छोरीको झुन्टमिटो निकाल्नु पनि पर्यो। आन्टी त माइत जानुभयो के, जुनाले सम्झिरह है सिजन तिमीलाई। आएको आन्टी खै र भनेछ जुनाले। अँ सबै सुकाए अनि माथिको एउटा जाँगे लिएर आइदियो बहिनीको। बहिनी घरभरि पराल, घरभरि पराल सुकाएको छ, घरमा पराल बारीमा बन्सो, के छ तिम्रो सन्चो र बिसन्चो भन्ने गिराइदियो ल। अँ भैँसी बाख्रा पनि गिदाउन थाल्यो होइन त छोरी? घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। चट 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 छोरी नाचेको अरे। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। ए स्वर फेरि साह्रै राम्रो छ कि छोरी। भैँसी बाख्राले नि गिदाइदिएछ। हेलो साथीहरू, अघि नै चाहिँ मैले फेस देखाएको थिएन, अहिले चाहिँ म देखाएको छु। मेरो फेस हेर्नुहोस् भनेर यहाँ चाहिँ अन्त। अब हामी चाहिँ छुट्टिन लागेको, किनकि म छोरीलाई खाना खुवाउँछु, सुताउँछु, अनि गोबर फाल्नु पर्यो, बाख्रा हुनु पर्यो, अनि मेरो काम धेरै छ, त्यही भएर भिडियो बनाएर बस्न भ्याउँदिनँ होइन जुना? आज चाहिँ शुक्रबार थियो, जुना स्कुलबाट छिटो छुट्टी भएर आएर बहिनीसँग खेल्न आएको थियो, तर बारीमा गएको भएर जुनाले ढिलो गर्यो। अब भोलि चाहिँ जुना बिहानदेखि आउँछ, म जुनालाई यहीँ खाना खान बोलाउँछु है जुना। अनि अब भन्दैन लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्दैन मेरो भिडियोलाई भन्न। जुना पनि हाँसेर बस्छ है त। तेरो आन्टीलाई सम्झेछु भने होइनस्, माइली आन्टीलाई? अँ अर्को आन्टी के बहिनीको मम्मीलाई सम्झ्यौ है? खै त अर्को आन्टी भन्थिस् त, सम्झेछु आन्टी धेरै धेरै भन्न। ल साथीहरू अहिलेलाई चाहिँ bye bye, like and subscribe गरिदिनु होला, माया गरिदिनु होला। सधैँ भिडियो हाल्न नसके नि कहिले कहिले थोरै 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 हाल्नु पऱ्यो। इस कोदो टिप्दा टिप्दा हात पनि यस्तो फुकेछ। बाई बाई, बाई बाई गरिदिनु छोरी, आऊ बाई बाई गर्न आऊ।
Bye bye.
बाई जिनालाई बाई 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 माया। आहा आहा।